जय मसीह तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा एकजना मिटरब्याजी पीडित बा हुनुहुन्छ। उहाँ 78 वर्षको प्रेम नारायण कोइरी र उहाँको परिवार पनि हुनुहुन्छ साथमा। उहाँसित आज हामी जय मसीह टिभीको लागि म छोटो अन्तर्वार्ता लिनेछु। दाइ नमस्ते। नमस्ते। अनि हजुरको के अरे के कति लाख निकाल्नु भएको थियो पैसा साहुबाट?
दुईजनासित निकालेको छु, एकजनासित 5 लाख, एकजनासित 1.5 लाख।
5 लाख। 1.5 लाख निकाल्नु भयो।
तर 5 लाख निकाल्न भन्दा 18 लाख जम्मा दियो, 18 दिइसक्यो, जमिन बेचेर बेचिसक्यो।
5 लाखको 18 लाख तिरिसक्यो। बेचिसक्यो।
1.5 लाख दियो, त्यो पनि जमिन बेचिदियो।
1.5 लाख लिनेको पनि दिइसक्यो बेचेर। कति लाख तिर्नुभयो?
6 लाख।
6 लाख। तर पनि अझ तपाईँले मिटर ब्याजबाट मुक्ति पाएको छैन।
पाएको छैन।
अनि यो आन्दोलन, तपाईँहरूको यो आन्दोलन कति दिन भयो अहिले गरेको?
यहाँ आज 22-23 दिन होला।
22-23 दिन भयो।
23 दिन भयो।
अनि अब तपाईँहरूको के हो त सरकारसित माग?
माग छ बुँदा, त्यही माग पुरा भएपछि हामीहरू घर फर्कनु।
ए घर फर्कने है। अनि तपाईँ त अब बुढाबुढी नै आउनु भएको रहेछ होइन? छोराछोरी पनि छ तपाईँको?
एउटा छोरा छ।
एउटा छोरा छ।
हाँ, 7 वटा छोरी
अनि तपाईँ अब जोगीको भेषमा हुनुहुन्छ होइन? तपाईँ जोगी नै हो?
नातिनी 7।
जोगी हुनुभयो
बचपनैसम्म छु।
बचपनदेखि नै जोगी। अनि यसमा यो मिटरब्याजी पीडित कतिजना छ होला त्यहाँ यो आन्दोलनमा?
ज्वरोमा धेरैजनासम्म गिनेको छैन, तर
अन्दाजी 100-200 अर्थात् 200-300 कति होला?
300 होला।
200-300। अनि अब मैले अगाडि सुनेको एकजना दाइले भन्दै हुनुहुन्थ्यो, उहाँले 1 लाख निकाले अरे, अनि मिटरब्याजीलाई 16 लाख तिरे पनि मुक्ति भएन भन्दै हुनुहुन्थ्यो।
भएन, हो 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 हो।
यस्तो यस्तो पीडित पनि रहेछ हो। अनि तपाईँ पनि 5 लाख तिरे लिएर 18 लाख तिरिसक्यो।
18 तिर।
अनि त्यो साहुले के भन्छ?
अरू 19 लाखको मुद्दा गरेछ।
ए मुद्दा हालेको छ तपाईँलाई।
हाँ, मुद्दा हाल डाले, एक मिला मुद्दा हाल डाले बा, एक मिला नहीं कैले बाकी एक मिला मुद्दा हाल डाले बा।
एकजना मुद्दा हालेछन्, एकजना गरेको छैन अभी त।
अनि तपाईँको घर कहाँ रे?
परासी जिल्ला नौपरा
नवलपरासी, नवलपरासी
नवलपरासी।
भुजावा गाँव गाविस भुजावा सरावल 7।
भुजामा।
सरावर 7।
भनेपछि तपाईँ अब यो कुरालाई सरकारले के गरिदियोस् भन्ने छ? चाँडोभन्दा चाँडो समाधान गरोस् भन्ने हो
अब त कुछ।
समाधान भयो। अब देख 15 गतेसम्म सुन्दैछु कि 15 गते त समाधान हुन्छ।
कि वैशाखको 15 गते भन्ने सुनेको छ, तर हो कि होइन थाहा छैन।
अब के हो थाहा छैन।
ओहो। अनि तपाईँहरू हामीले सुनेको कतिजना यस्तो मिटरब्याजी पीडितहरू तराईदेखि हिँडेर पनि आयो भने हो त?
हो हो
खुट्टामा, नाङ्गो खुट्टा, भाडा नभएर पनि।
हाँ, यही जब बाहर यही जैसे
पैदल आएको थियो, तिनीहरू पैदल आएको थियो।
अनि तपाईँ अब यो खुला आकाशमा पनि बस्नु भएको छ, यो पाल टाँगेर होइन? अनि यहाँ खानेकुरा कसले खुवाइरहेको छ?
अब कसले भिख मागेर खान्छौँ हामीहरू।
यो संस्थाहरूले खुवाइरहेका हो?
नहीं
आफै किनेर?
संस्था पनि न आफू किनेर संस्था पनि दिन्छ।
नहीं मांग के।
ए संस्थाले पनि लिएर
दिन्छ।
हाँ हाँ, संस्था
भात खुवाइरहेको छ, सरकारले केही खुवाएको छैन।
कोही
नहीं, कुछ नहीं, कुछ मरले रहले
ओहो। अनि सरकारका उच्च ओहदाका कोही व्यक्तिहरू, मन्त्रीहरू, सांसद आए तपाईँलाई भेट्न?
क्यों
आएको थियो
को आएको थियो?
एक दिन मंत्री रहलन आइल।
मन्त्रीको
मन्त्री आयो है?
सचिव आएको थियो, गृहमन्त्री सचिव, गृह सचिव।
एहे, कुन मन्त्री आयो? गृह सचिव आयो। के भन्छ गृह सचिवले?
त्यो भनेको थियो कि मैले एउटा कमिटी बनाउँछु, त्यो कमिटी बनाएर म पास गर्छु, त्यही भनेर गयो।
ए मैले तपाईँको यसो के अरे भनौँ न त, ऊ देख्दा, बनावटी देख्दा म त तपाईँ मिटरब्याजी पीडित भएर जोगी हुनुभएको हो कि भन्ने लागेको थियो।
पुलिस।
त्यस्तो त होइन नि?
होइन,
तपाईँ सानैदेखि
बचपनैदेखि म छु।
जोगी हुनुभएको। र अरू कतिजना तपाईँ जस्तै भेष भएको अरू एक दुईजना पनि छ है?
छ, अरू छ।
अनि तपाईँहरू कसरी यसरी भेला हुनुभयो त? विभिन्न नवलपरासीदेखि उता भनौँ न विभिन्न जिल्लाको छ नि, कसरी भेला हुनुभयो?
अब चारैतिर हर जिल्लाको अध्यक्ष हुन्छ, त्यो अध्यक्ष मिलेर चारो खबर।
हजुर। ए सबैतिर खबर गरेर तपाईँ भेला भएर यहाँ आउनुभयो। माइती घरमा बसेको थियो नि है?
पहिले त म 2 महिनादेखि मधेका थियो।
हाँ, पहले मैं घर।
2 महिनादेखि उता बस्यो, उता बस्न दिएन।
घर फर्क्यो।
नहीं उहे बुधवा दे 5 बुदा देहला चली
यो 5 बुँदा
ए, 5 बुँदे समझदारी गर्यो अनि गरेपछि यहाँ आउनुभयो।
गई जाकर। हाँ
नगएपछि त्यो भने 7 दिनमा एक हप्तामा त्यो गएन।
अब समाधान गर्छु भने गरेन, नगरेपछि तपाईँहरू यो समस्या समाधान नहुन्जेलसम्म यहीँ बस्ने भनेर यहाँ आउनुभयो नि त। ए, अब अहिले चाहिँ 15 गते समाधान हुन्छ भन्दैछन्,
3 महीना पर, 3 महीना बाबू, 3 महीना पर
त्यो आशा राखेको छु, अब के गर्छ के गर्छ थाहा छैन।
थाहा छैन। अनि तपाईँहरूको खास के छ त मुख्य माग? यो मिटर ब्याजबाट मुक्ति पाउनु पर्यो भन्ने हो?
ऊ मिटर ब्याज त्यही अब जस्तो भन्नु न, अब मेरो खेत फुकुवा गरेन, मैले पैसा तिरिसक्यो, यसको कानुन चाहियो न।
ए ल, अब के भन्न चाहनुहुन्छ त हाम्रो यो मिडिया मार्फत? तपाईँको भन्नु के छ त अरू अन्तमा?
अन्तमा त्यही त मेरो काम फैसला गरेपछि म जान्छु घर बस्ने,
नत्र यहीँ बस्ने भनेपछि अब पनि यो 15 गतेसम्म तपाईँको समाधान भएन भने तपाईँ अनसन बस्ने के छ अरू योजना?
म यहीँ बस्ने, अनसन बस्ने।
अनसन बस्ने हो?
हो, अब के गर्ने, कहाँ जाने?
ओहो, सरकार अभिभावक भएको कारण तपाईँको समस्या समाधान गरिदियोस् भन्ने चाहना छ। ल हुन्छ, धन्यवाद दाइ। ल, हाम्रो दाइ पनि बोल्नुहुन्छ, तपाईँको पनि केही छ कुरा भन्नुपर्ने?
अब
जौन लेहले भैया, जौन भगत जौन आप लेहले बाणी देहले बाणी तौन बोली दूसरा का बोले।
कर्ज लिएको जग्गा लिएको कर्ज लिएको यही हो।
साहू से पैसा लिहल
तपाईँले कति लिनुभयो त?
4 लाख।
4 लाख निकाल्यो होइन? अनि अहिले कति लाख पुगेछ तपाईँको पैसा?
6 लाख तक पुग गए।
6 लाख ब्याज मात्र?
हाँ, साहू ब्याज मात्र साहू के दिहल, ब्याज चढ़ावल नहीं, वैसे रखले रह गई।
ए,
ए तब ऐसे करते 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 पूरा कर दिहलस, घर जमीन सजी रोक लिहलस
कति जग्गा खायो त साहुले तपाईँको?
10 कट्ठा।
10 कट्टा बेचिसक्यो, पैसा बुझाइसक्यो, र पनि ऋणमुक्त भएन, भएको छैन।
हाँ, हम ऋण मुक्त है ना,
अनि तपाईँलाई पनि त्यहाँ साहुले अदालतमा केस गरेको छ?
अब केस करे ना, अब ना केस करे।
केस त गरेको छैन। ए, अनि तपाईँको साहुको नाम के?
सुरेंद्र प्रसाद यादव, नवलपरासी साहू।
सुरेन्द्र प्रसाद यादव, नवलपरासीको साहु। अहो, त्यस्तो पो रहेछ है।
के करम
तपाईँ पनि नवलपरासीबाट।
हो,
सबैभन्दा बढी कुन जिल्लाबाट छ यहाँ नवलपरासीको?
नपास
हाँ ये सब
धेरै नवलपरासीबाट रहेछ।
धेरै नवलपरासी
अनि यता धनुषा, सप्तरी,
त्यही छ, त्यही हो।
तरी तरी सब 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 छन् यहाँ
मोरङबाट छैन? पूर्वबाट त्यहाँबाट पनि छ, तर बढी नवलपरासीको हो।
सब कोठा।
कतिजना छ नवलपरासीबाट?
नपासमा धेरैजना छन्, 5-6
नवलपरासी के धेरै जना छन्, सब घर घर।
धेरै घर, धेरै परिवार।
हाँ, धेरै परिवार।
हाँ
अनि एउटा परिवारबाट एकजना मात्र आयो कि अब जस्तो तपाईँ त बुढाबुढी आएको छ नि, तपाईँ एक्लै कि तपाईँको बुढी पनि छ?
म त अब के सेवा गर्छु?
बुढी पनि घरमा छ हमार।
ए, अनि तपाईँ अनि यो जोगीको भेषमा हुनुहुन्छ होइन? पछि जोगी हुनुभयो कि सानैदेखि?
कहिले से जोगी बा,
कहिलेदेखि जोगी हुनुभयो?
कहिए से जोगी बा?
यो मिटर ब्याजी पीडित भएर जोगी हुनुभएको त होइन?
नहीं, पहले से जो, पहिले से जोगी बा, मीटर
होइन, पहिलेदेखि।
जन्म का भगत।
पीटर।
ए ल हुन्छ है, तपाईँको प्रतिक्रियाको लागि विशेष गरी तपाईँहरू दुईजनालाई धन्यवाद है।